Hello guys, welcome to my YouTube channel. हेर्नुहोस् बिहान बिहानको नजारा तपाईँहरू हेर्नुहोस्। बिहान बिहान पनि 9:30 भइसक्यो हो। अन्त खानासाना खाएर चाहिँ म चाहिँ घाँस काट्नु लागेको हो है त। बारीमा घाँस, गाईले घाँस छैन रहेछ नि। अन्त घरमा कोही हुनुहुन्न, आइहरू तल खेतमा जानुभएको छ, बारीमा खेतमा उयो के भन्छ धानको बिउ राख्न बनाउनु लाग्यो हो, त्यो खेत बनाउनु जानुभएको छ आई र भाइ। मेरो हस्बेन्ड चाहिँ खेतमा जानुभएको छ। अर्को आई चाहिँ नानी हेर्दैछ माथि हो घरमा। अन्त म चाहिँ घाँस काट्न आएको हो। घाँस पनि मैले केही देखेन, हर्ष ढोकोमा ढोको यहाँ छ हो, भर्खरै घाँस पनि देखेन। जुका पनि यति बेसी रहेछ है अहिले त, के भन्नु घाँस यस्तो सानो छ हो। यस्तो यस्तो अब यो काटेर लानुपर्छ हो। जुका पुरा ज्यादा रहेछ, घाँस के गर्नु। नजारा हेर्नुहोस् है, तपाईँ हेर्नु सक्नुहुन्छ। आज अघि बिहान पानी पऱ्यो पऱ्यो, अहिले पानी अलिक रहेको छ नि। अन्त खानासाना खाएर चाहिँ म चाहिँ घाँस काट्नु निस्केको। अन्त यहाँ हाम्रो बारी चाहिँ यस्तो छ है। अहिले चाहिँ सनफ्लावर रोप्नु भएछ। यो चाहिँ सनफ्लावरको बोट हो। यिनी निकै रोप्नु भयो सनफ्लावर, निकै रहेछ सनफ्लावर बोट। घाँस पनि छैन जस्तो लाग्यो। यो घाँस अब यो काट्नुपर्छ, यो मसिनो मसिनो माथि पनि छ अलिअलि, त्यो भर्नुपर्छ। एक डोको मात्रै काट्नु भनेको छ हो। अहिले एक डोको काट्छु, अरू चाहिँ अहिले लिन्छ भनेको छ तलबाट। अन्त अहिले अघि भन्दै थियो यहाँ चाहिँ उयो बारुलाको गुड छ भन्ने चाहिँ यहाँ देख्नु है, सेतो सेतो यो। यहाँ चाहिँ बारुला छ अरे, यहाँ चाहिँ नजानु भन्ने अहिले टोक्छ भन्ने त अस्ति अहिले टोक्यो अरे हो। टोक्यो दुख्नु त्यसो दुखेन, अलिक सोलिङ चाहिँ अलिक अलिक भयो, बेसी भएन भन्ने छ। अन्त जुका पनि पुरा लागेछ, अब पुरा बर्खा भएछ हो। अन्त हाम्रो बारी चाहिँ यस्तो छ, सनफ्लावर रोप्यो, सनफ्लावर मजाले फलेछ, मजाले उम्रेछ। तपाईँले सनफ्लावर बिउ को को चाहिन्छ मलाई कमेन्टमा लेख्नुहोस् है, म तपाईँलाई पठाइदिनुहुन्छ। सनफ्लावर मल चाहिँ मजाले हाल्नु पर्छ, मजाले फल्दैछ अहिले, आमामा डल्लै रोपेछ। अन्त उता नाकीमा ड्याम्मै छ। अन्त घाँस काट्छु अब, अहिले पानी रहेको छ हो। अन्त घाँस काटिसकेर अन्त यस्तो निङ्लो हुन्छ नि, यो निङ्लो के भन्छ यस्तो, यो निङ्लो तितो निङ्लो पुरा अलिक टिपेर लान्छु उता रुममा हो। अन्त घाँस सास काट्छु, त्यहाँदेखि नानी अलिकति के हुन्छ हल्का फुल्का लन्च दिन्छु हो। खान त खायो। घाँस काट्दा अहिले 9:30 हुनेछ, घाँस काट्दा 10-11 बज्छ होला हो। त 10-11 बज्छ होला घाँस काटिसकेर। त्यहाँदेखि उता हात खुट्टा धुँदा 1-2 बज्छ, यो हात खुट्टा धुँदा 12 बज्छ होला। त्यहाँदेखि नानी हल्का फुल्का लन्च दिएर चाहिँ त्यहाँदेखि चाहिँ हामी फर्किन्छु घर, रुममा फर्किन्छु। हस्बेन्ड चाहिँ गेन्डु जानुभएको छ, गेन्डुबाट कुन कहिले भरे 4-5 बजी होला हो हस्बेन्ड त। अन्त गाउँठाउँको यस्तो छ काम, घाँस काट्नुपर्छ, के गर्नुपर्छ। उपर हेर्नुहोस् साग, ए उपर साग अलिक मकै मजाले आएछ। अहिले यहाँ मकै मजाले आउँछ आएछ नि। त अहिले बेसी चाहिँ यो सनफ्लावर हालेछ नि। अब यो के हो, यो त दामी भएछ मजाले। हाम्रो बिहान बिहानको नजारा चाहिँ यस्तो छ है गाइस। आज चाहिँ मैले मुकबाङ गर्नु पाउँदैन, अब बिहान त गरेको थियो, बिहान गरेको थियो, बिहान त मैले खाना खाइसकेँ उनीहरूसँगै, आइहरूसँगै हो। अन्त घाँस काटेर, खाना खाएर चाहिँ घाँस काटेर चाहिँ अब उता फर्किनुपर्छ रुममा हो। अन्त आज चाहिँ अब रुम देखाउनु सक्दिनँ, आज चाहिँ मुकबाङ गर्नु सक्दिनँ, किनभने रुम गएर नानी नुहाउनु पनि छ, मैले नुहाएको छैन नि हो। यता अलिक गरम छ नि, उता अलिक ठन्डा ठन्डा छ नि हामी बस्ने ठाउँमा चाहिँ। अनि त्यसले गर्दा फेरि नानी बिमार हुन्छ भनेर मैले नुहाएको छैन, यता नुहाइनँ हो। अब उता गएर चाहिँ यस्तो दुम्मा छ, तर अब तातो पानीमा छिटो नुहाइदिइहाल्छु, भोलि स्कुल जानुपर्छ हो। भोलि नानीको टेस्ट पनि छ गाइस, नेपाली टेस्ट पनि छ, पढेको छैन हो। यता घरमा आए पनि त ऊ पढ्नु मान्दैन, के हो सबैको चिप्रे गरेर पढ्नु मान्दैन मसँग, टेर्नु पनि टेर्दैन हौ। अन्त घर रुममा गएर चाहिँ अन्त मसँग मजाले मान्छ नि हौ गाइस। अब म तपाईँलाई भोलि मात्रै भेट्छु, बाई बाई। बस्ती आयो हात यस्तो हुन्छ खालि, किनभने म हात मजा धोएको छैन, चुल्हा लिपेँ त्यतिकै आएँ नि। अन्त चुल्हामा भात पकाउनु पर्छ, खानापिना हो, हात यस्तो भयो त जाति भइहाल्छ किनकि हुन्छ। राखेको, बाई बाई, भोलि भेटौँ ल, लभ you, भोलि भेटौँ गाइस। अन्त मेरो भिडियो लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् ल, धेरैभन्दा धेरै माया गरिदिनुहोस्। अनि तपाईँ जसले तपाईँ सनफ्लावरको सिड चाहिन्छ हो, बिउ सिड हो, यति बेला सिजन हो, रोप्दा हुन्छ अझै, कमेन्ट गरेर लेख्नुहोस् हो।
अनि एड्रेस पनि दिनुहोस्, म तपाईँलाई त्यहीँ नै पठाइदिन्छु। ल, बाई बाई, लभ you. भोलि भेटौँ ल, बाई बाई, लभ you. हात हेर्नु कस्तो घिनलाग्दो भएछ। बाई।